ल, आजको क्लास सुरु गरौँ। हामी फाइनान्सको च्याप्टर नम्बर 5 एसेट्स भ्यालुएसनवाला च्याप्टर सुरु गर्छौँ आजबाट। र एसेट्स भ्यालुएसनमा हामीले दुईटा पार्ट डिस्कस गर्नुपर्ने हुन्छ, एउटा बोन्ड भ्यालुएसन र अर्को स्टक भ्यालुएसन भनेर डिस्कस गर्नुपर्नेछ। र यो च्याप्टरमा हामीले पहिला सुरु यो बोन्ड भ्यालुएसनको पार्ट डिस्कस गरेर सक्छौँ है। यसको कन्सेप्ट, यसको फर्मुला र यसको न्युमेरिकल क्वेसन सल्भ गरिसकेपछि अनि बल्ल हामी स्टक भ्यालुएसनतिर लाग्छौँ। र एक्जाम पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने यो च्याप्टरबाट अर एसेट्स भ्यालुएसनबाट बोन्ड भ्यालुएसनको पार्टबाट मात्रै 10 मार्क्सको क्वेसन आउन सक्छ र फेरि अर्को स्टक भ्यालुएसनको पार्टबाट अर्को 10 मार्क्सको क्वेसन आइदिन सक्छ है। अल टुगेदर यो च्याप्टरबाट 20 मार्क्सको क्वेसन आउन सक्छ न्युमेरिकल मात्रै, र 2 मार्क्स 2 मार्क्सको थ्योरिटिकल क्वेसन गरेर अल टुगेदर 24 मार्क्ससम्मको क्वेसन आउन सक्छ। र फर्स्टमा हामी यो बोन्ड भ्यालुएसनको पार्ट डिस्कस गरेर सक्छौँ, then बल्ल स्टक भ्यालुएसनतिर जाने हो। र सबभन्दा पहिले बोन्ड भ्यालुएसनमा जानुभन्दा अगाडि what is a bond भनेर चाहिँ बुझ्नुपर्छ। र बोन्ड भनेर कहीँ कतै आउने बित्तिकै फर्स्टमा बुझ्नुपर्ने भनेको लोन हो भनेर बुझ्नुपर्छ है। र लोनमा कसरी ट्रान्जेक्सन हुन्छ भन्ने पार्ट बुझिसकेपछि अनि बल्ल बोन्डको बारेमा बुझ्नलाई सजिलो हुन्छ। यहाँनिर हेर त, लोन ट्रान्जेक्सन हुनको लागि त्यहाँनिर दुईटा पार्टिज इन्भल्भ हुनैपर्छ। एउटा भनेको लोन दिने मान्छे, त्यसलाई मैले लेन्डर भनेर लेखिदिएँ, र अर्को भनेको बरोवर, लोन लिने मान्छे है। यहाँनिर जसलाई पैसाको जरुरत परिरहेको छ त्यसलाई चाहिँ हामी बरोवर भनेर भन्छौँ। ल, अब यो बरोवरलाई पैसाको जरुरत परिरहेको भने यो बरोवर लेन्डरकोमा जान्छ र अपिल गर्छ, तिमीसँग जुन फन्ड छ त्यो फन्ड मलाई प्रोभाइड गर, म तिमीलाई time to time or periodically interest payment गर्छु भनेर भन्छ। अर बरोवरले आज लेन्डरसँग लोन लिएर गइरहेको छ भने डेफिनेटली उसले time to time interest payment गर्नुपर्छ। र केही पिरियड युज गरिसकेपछि भनेको लेन्डरसँग जुन अमाउन्ट आज बरोवरले लिएर गइरहेको छ त्यो अमाउन्ट केही पिरियड युज गरिसकेपछि फेरि लेन्डरलाई लेन्डरको पैसा जस्ताको त्यस्तै रिपेड गरेको हुनुपर्छ। र त्यसरी लोन एग्रिमेन्ट चलिरहेको हुन्छ, लोनको ट्रान्जेक्सन भइरहेको हुन्छ। भनेको तिमीले ब्याङ्कमा लोन लिएर आइरहँदाखेरि ब्याङ्कलाई time to time interest payment गर्नुपर्छ। अनि केही टाइम पिरियड तिमीले ब्याङ्कको पैसा युज गरिसकेपछि जुन ब्याङ्कसँग लोन लिएको अमाउन्ट छ त्यो लोन लिएको अमाउन्ट जस्ताको त्यस्तै रिपेड गर्नुपर्ने हुन्छ क्या है। सेम केस बोन्डमा पनि यही ट्रान्जेक्सन चलिरहेको हुन्छ। र अब बोन्डको केसलाई चाहिँ हामीले कम्पनीको पोइन्ट अफ भ्यूबाट डिस्कस गर्नुपर्छ। मैले यहाँनिर कम्पनी भनेर लेखिदिएँ है। आज कम्पनी रन गर्नको लागि हुनसक्छ अर कम्पनीलाई ग्रो गर्नको लागि हुनसक्छ। सपोज कम्पनीलाई 10 लाख रुपिसको जरुरत परिरहेको छ, यहाँनिर मैले 10 लाख भनेर लेखिदिएँ। अब कम्पनीलाई पैसाको जरुरत परिरहेको छ भने कम्पनीसँग बेसिकल्ली फन्ड रेज गर्नको लागि र आफ्नो क्यापिटललाई फाइनान्स गर्नको लागि तिनवटा अल्टरनेटिभ एभाइलेबल हुन्छ। कि भने कम्पनीले सेयर्स इस्यु गरेर फन्ड रेज गर्न सक्छ है, भनेको मार्केटमा गएर आफ्नो कम्पनीको सेयर्स बेच्ने र मार्केटमा भएको पैसा चाहिँ आफ्नो कम्पनीमा लिएर आउन सक्छ। त्यस्तै गरेर कम्पनीले मार्केटमा बोन्ड बेच्न सक्छ, आफ्नो कम्पनीको बोन्ड मार्केटमा गएर बेच्ने हो र त्यसको बदलामा मार्केटमा भएको फन्डलाई आफ्नो कम्पनीमा लिएर आउन सक्छ। र अर्को थर्ड अल्टरनेटिभ भनेको प्रिफरेन्स सेयर भनेर हुन्छ, कम्पनीले आफ्नो कम्पनीको प्रिफरेन्स सेयर इस्यु गरेर पनि फन्ड रेज गर्न सक्छ। अब यो टाइम चाहिँ कम्पनीले सेयर्स पनि इस्यु गर्ने होइन, प्रिफरेन्स सेयर पनि इस्यु गर्ने होइन, यो दुईटा अल्टरनेटिभ क्यान्सल भयो। कम्पनीले प्लान गरिरहेको छ यो टाइम चाहिँ मैले अर मेरो कम्पनीले मार्केटमा गएर बोन्ड इस्यु गर्ने हो र त्यसको बदलामा चाहिँ फन्ड रेज गर्ने हो भनेर प्लान गर्दैछ। त्यसो भए यहाँनिर मार्केटमा भेरियस इन्भेस्टर्सहरू अपर्च्युनिटी कुरेर बसिरहेको हुन्छन्, जोसँग चाहिँ आफ्नो निड फुलफिल गरेर बढी रेभिन्यू भइरहेको हुन्छ। भनेको यिनीहरूसँग चाहिँ फन्ड छ क्या है। ABCDE भन्ने यो जति पनि इन्भेस्टर्सहरू छ यो इन्भेस्टर्सहरूसँग चाहिँ मार्केटमा लगेर इन्भेस्टमेन्ट गर्नको लागि बढी एक्सेस फन्ड छ है। अब त्यसो भए कम्पनीले आज बोन्डबाट फन्ड रेज गर्छु भनेर प्लान गरिरहेको भने यो कम्पनीले यो इन्भेस्टर्सहरूसँग अपिल गरिरहेको हुन्छ है। मैले यहाँ बोन्डबाट चाहिँ तलतिर एरो तानिदिएँ, हेर त, यो कम्पनीले अर यो इन्भेस्टर्सलाई आज अपिल गरिरहेको, तिमीसँग जुन एक्सेस फन्ड छ अरू जुन बढी भइरहेको फन्ड छ त्यो बढी भइरहेको फन्ड चाहिँ आज मलाई प्रोभाइड गरिदेऊ, तिमीहरूले मेरो बिजनेस रन गर्नको लागि फन्ड प्रोभाइड गरिदियो भने म तिमीहरूलाई time to time interest payment गर्छु र केही टाइम तिमीहरूको फन्ड युज गरिसकेपछि फेरि तिमीहरूको पैसा चाहिँ म जस्ताको त्यस्तै तिमीहरूलाई नै रिपेड गर्छु भनेर त्यहाँनिर कम्पनीले प्रमिस गरिरहेको हुन्छ। ए, यहाँनिर हेर त, एरो कताबाट कतातिर फ्लो भइरहेको छ, ध्यान दिने है। पहिला सुरु कम्पनीले यो इन्भेस्टर्सहरूलाई अपिल गरिरहेको, तिमीहरूसँग जुन बढी भइरहेको फन्ड छ त्यो फन्ड मेरो बिजनेस रन गर्नको लागि अरू मेरो बिजनेस ग्रो गर्नको लागि प्रोभाइड गरिदेऊ, त्यसको बदलामा म तिमीहरूलाई time to time interest payment गरिरहेको हुन्छु। मैले त्यो राइट ह्यान्ड साइडको एरोमा इन्ट्रेस्ट भनेर लेखिदिएको छु। र अब यहाँ कम्पनीले इन्भेस्टर्सहरूसँग एग्रिमेन्ट गर्दाखेरि सपोज 15 इयर्सको लागि एग्रिमेन्ट गरिरहेको छ, त्यो भनेको 15 वर्षसम्म यो ABCDE भन्ने इन्भेस्टरसँग जति अमाउन्ट लिएर गएको छ त्यो अमाउन्ट युज गर्ने हो र 15 वर्षको लास्टमा गएर अर इन्डमा गएर जस्ताको त्यस्तै अमाउन्ट चाहिँ रिपेड गर्नुपर्छ। यसरी कम्पनीले प्रमिस गरिरहेको छ, म तिमीहरूलाई टाइम टु टाइम, त्यो वर्षै पछि हुनसक्छ, त्यो 6-6 मन्थमा हुनसक्छ, त्यो क्वार्टरली हुनसक्छ, 3-3 महिनामा हुनसक्छ और एक एक महिनामा इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेको हुनसक्छ है। म तिमीहरूलाई फिक्स्ड इन्टरभल अफ टाइममा इन्ट्रेस्ट पेमेन्ट गर्दै जान्छु र सर्टन पिरियड तिमीहरूको फन्ड युज गरिसकेपछि फेरि तिमीहरूको फन्डलाई म जस्ताको त्यस्तै रिपेड गर्छु भनेर प्रमिस गरिरहेको जुन एउटा पेपर हुन्छ है, प्रमिस गर्दाखेरि यो रिटर्न प्रमिस गर्नुपर्छ, यो पेपरमा प्रमिस गरेको हुनुपर्छ। हो, जुन यो प्रमिस गरेको वाला पेपर हुन्छ त्यो पेपरलाई चाहिँ हामी बोन्ड भनेर भन्छौँ। अब यो पेपरमा डियर इन्भेस्टर्स, तिमीहरूसँग भएको फन्ड आज मलाई प्रोभाइड गर, म तिमीहरूलाई time to time interest provide गर्छु र तिमीहरूको फन्ड म 15 वर्षसम्म युज गरिसकेपछि तिमीहरूलाई जस्ताको त्यस्तै तिमीहरूको फन्ड रिडिम गरिदिन्छु, रिपेड गरिदिन्छु भनेर जुन प्रमिस गरेको वाला यो रिटर्न डकुमेन्ट हुन्छ, रिटर्न पेपर हुन्छ, त्यसलाई चाहिँ हामी बोन्ड भनेर भन्छौँ। यसको मतलब बोन्ड भनेको के रहेछ, एउटा प्रमिसरी नोट हो भनेर बुझ्नु पर्यो, अरू प्रमिसरी पेपर हो भनेर बुझिराख्ने है। यहाँनिर लेखिराख्नु bond is a promissory paper है, अर प्रमिसरी नोट भनेर लेखे हुन्छ। अनि कसले इस्यु गर्ने हो? कम्पनीले इस्यु गर्ने है। Promissory note issued by a company भनेर लेखिराख, इस्युड बाई अ कम्पनी, यो कम्पनीले इस्यु गर्ने हो है। कम्पनीले प्रमिस गरिरहेको हुन्छ, म तिमीहरूलाई time to time interest payment गर्छु र केही पिरियड तिमीहरूको फन्ड युज गरिसकेपछि तिमीहरूलाई नै जस्ताको त्यस्तै फन्ड रिपेड गर्छु भनेर प्रमिस गरिरहेको छ। र के के प्रमिस गरिरहेको हुन्छ? इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको हुन्छ, यहाँनिर इन्ट्रेस्ट भनेर लेखिराख। अनि इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि चाहिँ फिक्स्ड इन्टरभल अफ टाइममा पेमेन्ट गर्नुपर्छ क्या है। फिक्स्ड इन्टरभल अफ टाइम भनेको त्यो एक एक वर्षको इन्टरभलमा पेमेन्ट गर्छु भनेको हुनसक्छ, 6-6 मन्थको इन्टरभलमा पेमेन्ट गरेको हुन्छु भनेको हुनसक्छ। ओके, त्यो भनेको इन्ट्रेस्ट चाहिँ म फिक्स्ड इन्टरभल अफ टाइममा पेमेन्ट गर्छु र केही पिरियड तिमीहरूको फन्ड युज गरिसकेपछि तिमीहरूको प्रिन्सिपल अमाउन्ट जस्ताको त्यस्तै रिपेड गर्छु भने हुन्छ क्या। त्यसो भए यहाँनिर प्रिन्सिपल अमाउन्ट रिपेड गर्छु भने पनि हुन्छ। यसरी बोन्ड भनेको त्यस्तो प्रमिसरी नोट हो issued by the company promising to pay interest at the fixed interval of time and the principal at the end of maturity or at the end of agreement period. Agreement period सकिसकेपछि फेरि जस्ताको त्यस्तै प्रिन्सिपल रिपेड गर्छु भनेर जुन प्रमिस गरेको वाला डकुमेन्ट हुन्छ त्यो डकुमेन्टलाई चाहिँ हामी बोन्ड भनेर भन्छौँ। यति काम बुझिराख्ने। अब बोन्डको डेफिनेसन थाहा भएको हो भने यहाँनिर दुई तिनवटा टर्म चाहिँ तिमीले बुझेको हुनुपर्छ, दुई तिनवटा वर्ड चाहिँ थाहा हुनुपर्छ। यहाँनिर हेर त माथिको फिगरमा तिमीले त्यो माथिको फिगर ड्र गरेको छौ भन्ने लागेको। त्यसो भए यहाँनिर कम्पनीले त्यो इन्भेस्टर्सलाई सर्टन इन्टरभल अफ टाइममा इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरिरहेको छ क्या। सपोज मैले त्यो राइट ह्यान्ड साइडको छेउमा इन्ट्रेस्टको छेउमा 10% भनेर लेखिदिएँ, त्यो 10% भनेको कम्पनीले इन्भेस्टर्सलाई पेमेन्ट गर्छु भनेर प्रमिस गरेको वाला इन्ट्रेस्ट हो क्या। म तिमीलाई 15 वर्षसम्म वर्षै पछि 10% 10% इन्ट्रेस्ट पेमेन्ट गर्दै जान्छु भनेको छ। यसरी कम्पनीले इन्भेस्टर्सलाई जति पर्सेन्टेज इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर प्रमिस गरिरहेको छ त्यस्तो इन्ट्रेस्टलाई हामी कुपन रेट भनेर भन्छौँ। यो वर्ड ध्यान दिने। अब एभ्री क्वेसनमा आउँछ कुपन रेट, र कुपन रेटलाई डिनोट गर्दाखेरि सीले डिनोट गर्नुपर्छ। कुपन रेट केलाई भन्ने हो? Promising interest rate. यहाँनिर लेखिराख चाहिन्छ भने प्रमिसिङ इन्ट्रेस्ट रेट भनेर लेखिराख है, प्रमिसिङ इन्ट्रेस्ट रेट भनेर लेख्ने है। अर्गनाइजेसनले अर कम्पनीले इन्भेस्टरलाई जति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरिरहेको छ त्यसलाई चाहिँ हामी कुपन रेट भनेर भन्छौँ। अनि त्यस्तै गरेर त्यहाँनिर 15 वर्षको लागि एग्रिमेन्ट भइरहेको छ क्या। आज कम्पनीले 15 वर्षको लागि भनेर इन्भेस्टरसँग फन्ड लिएर जान्छ, 15 वर्षसम्म इन्भेस्टरसँग लिएर गएको फन्डलाई आफ्नो बिजनेस पर्पसको लागि युज गर्छ र 15 वर्षपछि फेरि जस्ताको त्यस्तै उनीहरूको पैसा रिडिम गरिदिनुपर्छ, रिपेड गरिदिनुपर्छ। त्यो 15 इयर्सलाई चाहिँ हामी मेच्युरिटी भनेर भन्छौँ। यहाँनिर नोट डाउन गरिराख्ने मेच्युरिटी है। र यो मेच्युरिटीलाई डिनोट गर्दाखेरि यनले डिनोट गर्ने हो। यहाँनिर लेखिराख, मेच्युरिटीको मतलब हुन्छ एग्रिमेन्ट पिरियड, कति वर्षको लागि एग्रिमेन्ट गरिरहेको हो क्या है, त्यसलाई चाहिँ हामी मेच्युरिटी भनेर भन्ने हो। यहाँनिर लेखिराख्नु, यो एग्रिमेन्ट पिरियडलाई मेच्युरिटी भनेर भन्ने हो। र त्यहाँनिर मैले जुन एउटा पेपर बनाएको थिएँ नि, हो त्यो पेपरको एउटा ओरिजिनल भ्यालु हुन्छ क्या, अरू स्टेटेड भ्यालु हुन्छ। त्यो ओरिजिनल भ्यालु अर स्टेटेड भ्यालुलाई चाहिँ हामी पार भ्यालु भनेर भन्छौँ। यो वर्ड सम्झिराख्ने, पार भ्यालु। पार भ्यालु नभनिकन तिमीलाई फेस भ्यालु भनिदिन सक्छ। फेस भ्यालु भनेको छ भने पनि सेम हो, okay. Or par value face value नभनिकन यहाँनिर मेच्युरिटी भ्यालु पनि भनेको हुनसक्छ। मेच्युरिटी भ्यालु भन्यो भने पनि त्यो जुन पेपर बनाएको छु नि मैले, बोन्ड हो है यो भनेर, हो त्यो पेपरको value or original value stated भ्यालुलाई चाहिँ हामी par value, face value, maturity value भनेर भन्छौँ। र नेपालको केसमा बोन्डको पार भ्यालु जहिले पनि रुपिज 1000 भनेर हुन्छ। इफ क्वेसनले प्रोभाइड गरेको छैन भने पनि तिमी आफैले बुझ्नुपर्छ त्यसको पार भ्यालु 1000 हो है भनेर, र यसलाई डिनोट गर्दाखेरि क्यापिटल यमले डिनोट गरेको हुनुपर्छ। ल, यति तिनवटा टर्म चाहिँ बुझिराख्ने है। कुपन रेट भनेर हुन्छ, अनि अर्को मेच्युरिटी र पार भ्यालु भनेर हुन्छ। र अब न्युमेरिकल क्वेसन सल्भ गर्नको लागि यो च्याप्टरमा डिस्कस गर्नुपर्ने पार्ट भनेको चाहिँ टाइप्स अफ बोन्ड भनेर डिस्कस गर्नुपर्छ। यो टाइप्स चाहिँ तिमीले आइडेन्टिफाई गर्नै पर्छ है। यहाँनिर टाइप्स अफ बोन्ड भनेर टपिक बनाइराख्ने र एक नम्बरमा हुन्छ जिरो कुपन बोन्ड भनेर लेख्ने है। एक नम्बरमा जिरो कुपन बोन्ड भनेर नोट डाउन गरिराख्ने। र अब जिरो कुपन बोन्ड यहाँ नामबाटै थाहा हुन्छ क्या, अघि माथिदेखि बुझाइरहेको हो नि त। त्यहाँनिर कुपन केलाई भन्ने भनेको थिएँ, कम्पनीले इन्भेस्टरलाई कति पर्सेन्टेज इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरिरहेको छ त्यसलाई चाहिँ हामी कुपन भनेर भन्छौँ। त्यसो भए कम्पनीले इन्भेस्टरलाई केही पनि इन्ट्रेस्ट नै दिन्न भनेर भनिरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ। यहाँनिर हेर न, कम्पनी छ, ओके, आज यो कम्पनीलाई फन्डको जरुरत परिरहेको थियो है। ल, अघिको जस्तै यहाँनिर 10 लाख रुपिसको जरुरत परिरहेको छ कम्पनीलाई। अब कम्पनीले यो इन्भेस्टर्सहरूलाई अपिल गर्छ। यहाँनिर ABCDE भन्ने इन्भेस्टर्सहरू थियो, यो इन्भेस्टरसँग आज कम्पनीले अपिल गर्छ, तिमीहरूसँग भएको फन्ड मलाई प्रोभाइड गर, तिमीहरूलाई म टाइम टु टाइम इन्ट्रेस्ट दिन्छु भन्ने भन्छ भनेको थिएँ। बट यो केसमा चाहिँ इन्ट्रेस्ट is equal to कति हो त, जिरो। म तिमीहरूलाई केही पनि इन्ट्रेस्ट दिँदिनँ भनेर भन्छ क्या है। भनेको मतलब यसमा सी is equal to कति छ त, जिरो छ। र तिमीहरूको पैसा म 15 इयर्ससम्म युज गर्छु र त्यसपछि चाहिँ तिमीहरूको फन्ड रिपेड गर्छु भनेको छ। यसको मतलब कम्पनीले बोन्ड इस्यु गर्दाखेरि त्यसमा केही पनि कुपन नै पेमेन्ट गर्नेवाला छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ है। Such type of bond in which there is no coupon. हेर न, इन्ट्रेस्ट केही पनि दिन्न भनेको छ क्या है, त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ। यो आफैले एक लाइन चाहिँ लेखिराख्ने है। Such type of bond in which there is no coupon, coupon नै छैन, त्यहाँ कम्पनीले केही पनि इन्ट्रेस्ट नै पेमेन्ट गर्नेवाला छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्ने हो। र अब जिरो कुपन बोन्डमा हामीले V0 भनेर क्यालकुलेसन गर्नुपर्ने हो यो च्याप्टरभरि नै है। अब V0 calculation गर्नको लागि if zero coupon bond भनेर कहीँ कतै दिएको छ भने M divided by 1 plus KD अनि टु the power an भनेर गर्ने, योबाट V0 भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर V0 को मतलब लेखिराख्नु, V0 भनेको भ्यालु अफ the bond भनेर हुन्छ। यहाँनिर लेखिराख value of the bond, or value of the bond नभनिकन तिमीलाई प्राइस अफ the bond भनेको छ भने पनि सेम हो है। Price of the bond calculate गर भन्न सक्छ, भ्यालु अफ the bond भन्न सक्छ। त्यो V0 calculation गर्नको लागि सोधिरहेको हो। यामको मतलब मैले माथि नै नोट डाउन गराइसकेको छु, याम भनेको पार भ्यालु हो, फेस भ्यालु हो, मेच्युरिटी भ्यालु हो है भनेको थिएँ। र क्वेसनले यामको भ्यालु प्रोभाइड गरेको छैन भने पनि नेपालको केसमा चाहिँ बोन्डको पार भ्यालु 1000 हो भनेर तिमीले नोट डाउन गर्नुपर्छ है, लेख्नुपर्छ। र जुन यो केडी भनेर छ, यो केडीलाई चाहिँ हामी इन्ट्रेस्ट रेट भनेर भन्छौँ है। इन्ट्रेस्ट रेट भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ भने त्यो केडी हो, अनि क्वेसनले कुपन रेट भनेरै भनेको छ भने चाहिँ त्यो सीको भ्यालु प्रोभाइड गरिरहेको हो भनेर बुझ्नुपर्छ। इन्ट्रेस्ट रेट भन्न सक्छ अनि रिक्वायर्ड रेट अफ रिटर्न, त्यसलाई लेख ल RRR, required rate of return भनेको हुनसक्छ, okay, or market interest rate भनेको हुनसक्छ। यो तिमीलाई क्वेसनले interest rate, required rate of return, market interest rate भनिरहेको छ भने त्यो सबै केडी प्रोभाइड गरिरहेको हो भनेर बुझ्नु पर्यो। त्यस्तै गरेर अर्कोमा गोइङ रेट अफ इन्ट्रेस्ट भन्न सक्छ, okay, going rate of interest भनेर लेखिराख है। गोइङ रेट अफ इन्ट्रेस्ट भन्यो भने पनि त्यो क्वेसनले तिमीलाई केडी प्रोभाइड गरिरहेको हुन्छ। अनि त्यस्तै गरेर यिल्ड टु मेच्युरिटी भनेर प्रोभाइड गरेको हुनसक्छ। यिल्ड टु मेच्युरिटी भनेर प्रोभाइड गर्यो भने पनि that is KD भनेर प्रोभाइड गरिरहेको हो। यति वर्डहरूसँग चाहिँ तिमी फ्यामिलियर हुनुपर्छ, होइन भने यो बोन्ड भ्यालुएसन गाह्रो पर्छ है। केडी भनेर तिमीलाई इन्ट्रेस्ट रेट भन्छ, रिक्वायर्ड रेट अफ रिटर्न भन्छ, market interest rate, going rate of interest, yield to maturity, यो जे वर्ड्स युज गरेर रेट प्रोभाइड गरे पनि केडी भनेर दिइरहेको हो। र अब सी भनेको चाहिँ कुपन भनेर क्वेसनले भन्छ नै क्या है। कुपन रेट भनेको छ भने त्यो चाहिँ तिमीलाई सीको भ्यालु दिइरहेको हो भनेर बुझ्ने। र जिरो कुपन बोन्ड छ भने जिरो कुपन बोन्डमा C is equal to 0 हुन्छ है। क्वेसनमा कहीँ कतै कुपनको कुरा नै गरेको छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ। अर कम्पनीले इन्भेस्टरलाई केही पनि इन्ट्रेस्ट नै पेमेन्ट गर्नेवाला छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी जिरो कुपन बोन्ड भनेर भन्छौँ। र जिरो कुपन बोन्डको एउटा मेन फिचर भनेको अलवेज ट्रेडेड एट डिस्काउन्ट भनेर हुन्छ। यहाँनिर लेखिरहेको नोट भनेर zero coupon bond always traded at discount, यो चाहिन्छ है। यहाँनिर लेखिरहेको जिरो कुपन बोन्ड लेखिराख्ने, zero coupon bond always traded at discount भनेर पहिला सुरु लेखिराख। यसको मतलब के हो म बुझाउँछु अनि है। Bond always traded at discount भनेर लेखिराख, ट्रेडेड एट डिस्काउन्ट भनेर गर्ने। ल, जिरो कुपन बोन्ड ट्रेड हुँदाखेरि अरू मार्केटमा गएर ट्रान्जेक्सन हुँदाखेरि, मार्केटमा कारोबार हुँदाखेरि जहिले पनि डिस्काउन्टमा कारोबार भइरहेको हुन्छ। अघि भर्खर भनेको बोन्डको ओरिजिनल भ्यालु जहिले पनि 1000 रुपिज हुन्छ क्या है। यो टाइमलाइन बनाएरै बुझाएँ मैले, यहाँनिर लेखिराख। सपोज यहाँनिर मैले जिरो पिरियड भनेर लेखेँ र अर्कोपट्टि टाइमलाइनको अर्को इन्डमा चाहिँ मैले 2 इयर्स भनेर लेखिदिएँ। यो 2 इयर्स भनेको N is equal to 2 years भनेर भनिरहेको, N is equal to 2 years अरू एग्रिमेन्ट हुँदाखेरि 2 वर्षको लागि एग्रिमेन्ट भइरहेको छ र त्यसमा सी is equal to चाहिँ 0% अरू कुपन केही पनि पेमेन्ट गर्नेवाला छैन कम्पनीले। अब यो जिरो पिरियडमा तिमी अर इन्भेस्टर कुनै कम्पनीको बोन्ड पर्चेस गर्न गइरहेको छ र जिरो कुपन बोन्ड पर्चेस गर्न गइरहेको छ भने त्यो जहिले पनि डिस्काउन्टमा पर्चेस गर्न पाउँछ। डिस्काउन्टमा पर्चेस गर्न पाउँछ भन्नुको मतलब यसको ओरिजिनल भ्यालु चाहिँ 1000 रुपिज हो, बट तिमीले मार्केटमा गएर यो कम्पनीको बोन्ड पर्चेस गर्न जाने हो भने 1000 रुपिज पेमेन्ट गर्नु पर्दैन है। 1000 रुपिज भन्दा कम प्राइसमै तिमीले पर्चेस गर्न पाउँछौ। Let's say rupees 600 भनेर लेखिदिएँ। ल, आज तिमीले इन्भेस्टमेन्ट गर्दाखेरि यो कम्पनीको बोन्डमा लगेर 600 रुपिज इन्भेस्टमेन्ट गरिरहेको हो क्या। अनि 2 वर्ष भनेको एग्रिमेन्ट पिरियड हो, यो एग्रिमेन्ट पिरियड भनेको यान हो अर मेच्युरिटी हो, र मेच्युरिटीको लास्टमा गएर रिपेड गर्दाखेरि अर इन्भेस्टरलाई कम्पनीले इन्भेस्टरको पैसा रिपेड गर्दाखेरि जहिले पनि पार भ्यालु रिपेड गरेको हुनुपर्छ। ध्यान दिने, यो लाइन चाहिँ एकदम बुझेको हुनुपर्यो है। जिरो कुपन बोन्डमा किन इन्भेस्टरले लगेर इन्भेस्टमेन्ट गर्छ भनेर क्वेसनले सोध्न सक्छ। ए जिरो कुपन बोन्ड जहिले पनि डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको हुन्छ क्या। डिस्काउन्टमा ट्रान्जेक्सन हुन्छ भन्नुको मतलब त्यसको ओरिजिनल भ्यालुभन्दा कम प्राइसमा ट्रान्जेक्सन भइरहेको हुन्छ भन्न खोजेको। जस्ट लाइक यसको ओरिजिनल भ्यालु 1000 हो, बट यो मार्केटमा ट्रेड हुँदाखेरि 600 रुपिसमा ट्रान्जेक्सन भइरहेको छ। अनि यो मेच्युरिटीको लास्टमा चाहिँ जहिले पनि पार भ्यालु रिडिम गरेको हुनुपर्छ। त्यसो भए इन्भेस्टरले आज इन्भेस्टमेन्ट गर्दाखेरि 600 रुपिज इन्भेस्टमेन्ट गरेको हो, अनि मेच्युरिटीको इन्डमा अरू 2 वर्षको अन्तिममा उसलाई रिटर्न आउँदाखेरि चाहिँ 1000 रुपिज रिटर्न आइरहेको छ भने यो दुईटा बिचको जुन डिफ्रेन्स हुन्छ 400 रुपिज, यो 400 रुपिज चाहिँ रिटर्न भनेर हुन्छ है। इन्भेस्टरको लागि यो चाहिँ रिटर्न हो क्या है। इन्भेस्टरले आज यो जिरो कुपन बोन्डमा लगेर इन्भेस्टमेन्ट गर्ने हो भने 2 वर्षमा उसले 400 रुपिज कमाउँछ। यसरी जिरो कुपन बोन्ड छ भने जिरो कुपन बोन्डमा जुन डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको छ र मेच्युरिटीको लास्टमा गएर रिडिम गर्दाखेरि पार भ्यालु जुन रिटर्न आउनेवाला छ त्यो दुईटा बिचको डिफ्रेन्स जुन हुन्छ नि, यो केसमा हेर्दाखेरि आज लगेर इन्भेस्टरले 600 रुपिज इन्भेस्टमेन्ट गरेको छ अनि 2 वर्षको लास्टमा गएर 1000 मेरो हातमा आउनेवाला छ। यो दुईटाको डिफ्रेन्स भनेको 400 रुपिज जुन छ, त्यो 400 रुपिज मेरो लागि रिटर्न हुन्छ। यही रिटर्न कमाउनको लागि चाहिँ इन्भेस्टरले जिरो कुपन बोन्डमा इन्भेस्टमेन्ट गर्छ भनेर बुझ्नुपर्छ है। यो 2 मार्क्सको लागि अलिकति इम्पोर्टेन्ट क्वेसन, जिरो कुपन बोन्डमा किन इन्भेस्टमेन्ट गर्छ इन्भेस्टरले भनेर सोधिन सक्छ। त्यसको लागि बुझ्नु पर्यो zero coupon bond always traded at discount, यो लाइन चाहिँ छुटाउन पाइएन है। जहिले पनि डिस्काउन्टमा ट्रान्जेक्सन भइरहेको हुन्छ, त्यसको ओरिजिनल भ्यालुभन्दा कम प्राइसमै मार्केटमा ट्रान्जेक्सन भइरहेको हुन्छ र इन्भेस्टरलाई मेच्युरिटीको लास्टमा रिपेड गर्दाखेरि चाहिँ कम्पनीले पार भ्यालु रिपेड गरेको हुनुपर्छ। जुन पर्चेजिङ प्राइस र पार भ्यालु बिचको डिफ्रेन्स छ, त्यो डिफ्रेन्सबाट जुन रिटर्न आउनेवाला छ, त्यो रिटर्न कमाउनको लागि चाहिँ इन्भेस्टरले जिरो कुपन बोन्डमा इन्भेस्टमेन्ट गर्छ भनेर बुझ्नु पर्यो है। ल, यहाँसम्म भयो। अब 2 नम्बरमा लेखिराख पर्पेचुअल बोन्ड भनेर हुन्छ है। सेकेन्डमा पर्पेचुअल बोन्ड भनेर लेखिराख्ने। अब पर्पेचुअल बोन्ड भन्नुको मतलब चाहिँ यहाँनिर हेर त, आज कम्पनीलाई चाहिरहेको पैसा कम्पनीले लिएर गयो है। कम्पनीलाई 10 लाख रुपिस चाहिरहेको थियो, यो 10 लाख रुपिस ABCDE भन्ने इन्भेस्टरसँग लिएर गयो। अब मार्केटमा राम, श्याम, हरि, गोपाल भन्ने इन्भेस्टर्सहरू छ। यो इन्भेस्टरसँग आज कम्पनीले आफ्नो कम्पनीको लागि चाहिरहेको फन्ड लिएर गयो अनि यो इन्भेस्टर्सलाई प्रमिस गरिरहेको छ, म तिमीहरूलाई वर्षै पछि 10% इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेको छ। कम्पनीले इन्भेस्टरलाई पेमेन्ट गर्नेवाला इन्ट्रेस्टलाई जहिले पनि हामी कुपन भनेर भन्छौँ है। यहाँनिर ध्यान दिने, कुपन is equal to आज कति प्रमिस गरेको छ, 10% दिन्छु भनेर प्रमिस गरिरहेको छ। भनेको कम्पनीले इन्भेस्टर्सलाई वर्षै पछि 10% इन्ट्रेस्ट दिन्छु भनेर प्रमिस गरिरहेको छ। अब यहाँनिर आज इन्भेस्टरसँग कम्पनीले 10 लाख रुपिज लिएर गइरहँदाखेरि त्यो 10 लाख रुपिज कति वर्षको लागि लिएर गएको त केही पनि थाहा छैन क्या। अघि त्यहाँ 15 वर्ष भनेर त्यहाँ फिगरको सेन्टरमा लेखेका थियौँ, बट अब चाहिँ यान is equal to थाहा नै छैन, यान is equal to infinite हो है। आज इन्भेस्टरले इन्भेस्टरसँग भएको फन्डलाई लिएर जान्छ, बट कति वर्षको लागि लिएर गएको भनेर केही पनि फिक्स नै छैन, बट कम्पनीले इन्ट्रेस्ट चाहिँ दिन्छु भनेको छ। यसरी कुनै बोन्डमा मेच्युरिटी फिक्स नै छैन, एग्रिमेन्ट पिरियड फिक्स नै छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्छौँ। यहाँनिर माथि लेखिराख्नु N is equal to infinite. Or क्वेसनले कहीँ कतै यानको भ्यालु दिएको नै छैन, एग्रिमेन्ट पिरियड कति वर्ष हो भनेर दिएकै छैन, मेच्युरिटी कति वर्ष हो भनेर दिएकै छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्छौँ। Such type of bond in which there is no fixed maturity is called perpetual bond भनेर एक लाइन लेख्ने। र पर्पेचुअल बोन्ड भए पनि अर जिरो कुपन बोन्ड भए पनि यसमा क्यालकुलेसन गर्नुपर्ने भनेको V0 भनेर क्यालकुलेसन गर्नुपर्ने हो। र V0 calculation गर्नको लागि if perpetual bond छ भने चाहिँ त्यति बेला I divided by KD भनेर गर्नुपर्छ। ल, यति गरिसकेपछि यहाँबाट पर्पेचुअल बोन्डको भ्यालुएसन हुन्छ। र यो V0 को मतलब मैले माथि नै डिस्कस गराइसकेको, केडीको मतलब माथि नै डिटेलिङ गराइसकेको छु। यो आईको मतलब चाहिँ यहाँनिर लेखाइदिएँ, आईको मतलब हुन्छ कुपन अमाउन्ट भनेर लेखिराख्ने है। आई भनेको कुपन अमाउन्ट, कुपन अमाउन्ट भनेको यो रुपिज हो क्या है। त्यहाँनिर कुपन रेट भनेर थियो, सी भन्ने हो त्यसलाई, अनि कुपन अमाउन्ट छ भने चाहिँ त्यसलाई आईले डिनोट गरेको हुनुपर्छ, त्यही पनि क्यापिटल I है। अब यो I calculation गर्दाखेरि जहिले पनि सी को बेसिसमा क्यालकुलेसन गर्ने हो। यहाँनिर लेखिराख C percentage of par value, जहिले पनि C percentage of par value गरेर तिमीले आईको भ्यालु क्यालकुलेसन गरेको हुनुपर्छ। यहाँनिर लेखिराख सी पर्सेन्टेज भनेको हाम्रो एक्जाम्पलमा हेर त 10% भनेर छ, अनि अफ भनेको मल्टिप्लाई, पार भ्यालु भनेको नेपालको केसमा बोन्डको पार भ्यालु 1000 हुन्छ है भनेको थिएँ। ल, 10% अफ 1000 भनेर गर, 10% भनेको अब यसलाई डेसिमलमा चेन्ज गर्ने 0.10 अनि मल्टिप्लाई 1000 भनेर गर। अब यो डेसिमलमा चेन्ज गर्ने पार्ट थाहा छैन भने चाहिँ यहाँनिर लेखिराख 10% छ, यो 10%लाई 100ले डिभाइड गर्ने, योबाट यो डेसिमलमा चेन्ज हुन्छ भनेको जति पर्सेन्टेज आए पनि त्यसलाई डेसिमलमा चेन्ज गर्नको लागि डिभाइडेड बाई 100 गरेर गर्ने हो। र फाइनान्सको म्याक्सिमम न्युमेरिकलमा हामीले पर्सेन्टेजलाई डेसिमलमा चेन्ज गरेर क्यालकुलेसन गर्छौँ, त्यही भएर यो पार्ट चाहिँ बुझिराख्ने। ल, योबाट रुपिज 100 भनेर क्यालकुलेसन हुन्छ र जुन यो रुपिज 100 भनेर क्यालकुलेसन गरेको यसलाई यो माथि आईको ठाउँमा लगेर पोस्ट गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ है त। I divided by केडी भनेर गर्ने। यति गरिसकेपछि पर्पेचुअल बोन्डको पार्ट पनि सकिन्छ। र फाइनलमा हामीले डिस्कस गर्नुपर्ने भनेको चाहिँ रिडिमेबल बोन्ड भनेर छ। यहाँनिर लेखिराख रिडिमेबल बोन्ड भनेर है, रिडिमेबल बोन्ड भनेर लेख्ने। अब माथिको पार्टदेखि बुझ्दै आउनु पर्यो क्या। जिरो कुपन बोन्डमा हेर त कुपन नै छैन है, कुपन नै कति हो भनेर थाहा नै छैन, अरू कुपन म दिँदै दिन्न भनेको छ कम्पनीले, म तिमीलाई इन्ट्रेस्ट नै दिन्न भनेको छ भने त्यस्तो बोन्डलाई जिरो कुपन बोन्ड भन्ने भनेको। अनि आज कम्पनीले इन्भेस्टरसँग फन्ड लिएर जान्छ, बट कति वर्षको लागि फन्ड लिएर गइरहेको भनेर केही पनि फिक्स नै छैन भने त्यस्तोलाई चाहिँ पर्पेचुअल बोन्ड भन्ने भनेर भनेको। अब यो रिडिमेबल बोन्ड भनेको मतलब चाहिँ आज कम्पनीले यो इन्भेस्टरसँग फन्ड लिएर गयो, कम्पनीलाई चाहिरहेको पैसा है, अनि कम्पनीले यो इन्भेस्टरलाई प्रमिस गरेको छ म तिमीलाई वर्षै पछि 10% इन्ट्रेस्ट पेमेन्ट गर्छु भनेर, त्यसलाई हामी कुपन रेट भनेर भन्छौँ, C is equal to 10%। र तिमीसँग लिएर गएको पैसा कम्पनीले 15 इयर्ससम्म युज गर्छ र 15 इयर्सपछि जस्ताको त्यस्तै रिपेड गर्छु भनेको छ क्या। भनेको मतलब यसमा तिमीलाई दुवै इन्फर्मेसन प्रोभाइड गरिरहेको छ, कुपनको भ्यालु पनि दिएको छ अनि यानको भ्यालु पनि दिइरहेको छ। मैले त्यो C is equal to tick अनि यान is equal to टिक भनेर लगाइदिएको हो। त्यो भनेको कुपनको रेट कति पर्सेन्टेज हो त्यो पनि फिक्स गरेको छ, अनि एग्रिमेन्ट हुँदाखेरि कति वर्षको लागि एग्रिमेन्ट भइरहेको त्यो मेच्युरिटी पनि फिक्स छ क्या। यसरी कुपन पनि फिक्स गरेर र मेच्युरिटी पनि फिक्स गरेर कुनै कम्पनीले बोन्ड इस्यु गरिरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। त्यो भनेको such type of bond in which there are both fixed coupon and fixed maturity is known as redeemable bond भनेर बुझ्नु पर्यो है। यहाँसम्म I think भयो भन्ने लाग्छ। र रिडिमेबल बोन्डको V0 calculation गर्नुपर्ने छ भने चाहिँ यहाँनिर फर्मुला लेखिराख्ने, V0 is equal to I multiply PVIFA भनेर लेखिराख। अहिले फर्मुला चाहिँ लेख्ने, ओके, PVIFA, अनि यहाँनिर PVIFA को तल KD अनि एन भनेर लेखिराख, KD percentage भनेर लेखे पनि हुन्छ, अनि एन इयर्स भनेर लेख, अनि प्लस फेरि अर्कोमा एम मल्टिप्लाई PVIF भनेर लेखिराख्ने, अनि फेरि PVIF को तल KD percentage, अनि फेरि अर्कोमा एन इयर्स भनेर लेख्ने। ल, यति गरिसकेपछि यहाँबाट तिम्रो V0 भनेर क्यालकुलेसन हुन्छ। अब यसमा युज भएको सबै टर्महरू लगभग मैले डिस्कस गराइसकेको छु। V0 भनेको भ्यालु अफ the bond भनेर डिस्कस गरेको, आई भनेको पर्पेचुअल बोन्डमा कुपन अमाउन्ट भनेर अघि भर्खर डिस्कस गराइदिएको छु, अनि KD भनेको market interest rate, interest rate, required rate of return, going rate of interest, yield to maturity भन्छ भने त्यो केडीको भ्यालु क्वेसनले प्रोभाइड गरिरहेको र एन भनेको चाहिँ मेच्युरिटी भनेर दिइरहेको छ। र यो PVIFA, PVIF के हो भन्ने लाग्न सक्छ, यो चाहिँ अब क्वेसनमा आइसकेपछि अनि बल्ल म टेबल हेर्नलाई सिकाउँछु है। यो चाहिँ हामीले टेबलबाट अनि प्रिफर गरेर यहाँ पोस्ट गर्नुपर्ने हुन्छ, सब्सटिट्युट गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ फर्मुला सम्झिराख्ने, if redeemable बोन्डको भ्यालुएसन गर्नुपर्ने छ भने I multiply PVIFA KDN plus M multiply PVIF KDN भनेर गरिदिने। ल, यति गरिसकेपछि V0 भनेर क्यालकुलेसन हुन्छ। अब यहाँसम्म त I think भयो है। यहाँसम्म तिमीले जिरो कुपन बोन्ड होस्, पर्पेचुअल बोन्ड होस्, रिडिमेबल बोन्ड होस्, जुनसुकै बोन्ड भए पनि त्यहाँनिर V0 is equal to भनेर क्यालकुलेसन गरिरहेको हो क्या है, भनेको भ्यालु अफ the bond भनेर क्यालकुलेसन गरिरहेको हो। अब त्यसो भए मैले यहाँ थोरै पार्टमा ट्विस्ट लिएर आइदिएँ, एकैछिन ध्यान दिने है त। मैले यो टाइमलाइन ड्र गरेँ। सपोज यहाँनिर कम्पनी र इन्भेस्टरको बिचमा बोन्डको लागि एग्रिमेन्ट भइरहँदाखेरि 10 इयर्सको लागि एग्रिमेन्ट भइरहेको छ, यहाँनिर यो 10 इयर्सको लागि एग्रिमेन्ट भइरहेको छ भनेर आउने बित्तिकै तिमीले बुझ्नु पर्यो N is equal to 10 years भनेर दिएको हो क्या है। अनि त्यहाँनिर कुपन पनि फिक्स गरेको छ, suppose coupon is equal to 12% भनेर भनेको छ अरे, ओके, सपोज भन्दैछौँ। अब यहाँनिर तिमीलाई जुन V0 भनेर माथि क्यालकुलेसन गरिरहेको छौ, त्यो V0 भनेको यो जिरो पिरियडको भ्यालु कति हो भनेर क्यालकुलेसन गरिरहेको। जिरो पिरियडको भ्यालु भन्नुको मतलब आजको भ्यालु कति हो भनेर क्यालकुलेसन गरिरहेको। फाइनान्समा अबदेखि अरू आजैदेखि बुझ्नु पर्यो, तिमीलाई आजको भ्यालु क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ, टुडे now just भनिरहेको छ भने त्यो तिमीलाई आजको कुरा गरिरहेको हुन्छ र आजको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने that is V0 calculation गर्नको लागि सोधिरहेको। अब सधैँभरि हामीलाई V0 नै क्यालकुलेसन गर्न सोध्छ भन्ने छैन, आजको मात्रै भ्यालु क्यालकुलेसन गर्नको लागि सोध्छ भन्ने छैन, आजको एक वर्ष पछाडिको भ्यालु कति हुन्छ क्यालकुलेट गर भनेर क्वेसनले भन्न सक्छ, आजको 5 वर्षपछिको भ्यालु कति हो क्यालकुलेट गर भनेर क्वेसनले भन्न सक्छ, अनि त्यस्तै गरेर आजको 7 वर्ष पछाडिको भ्यालु कति हो क्यालकुलेट गर भन्न सक्छ है। भनेको जुनसुकै फ्युचर पिरियडको पनि भ्यालुएसन गर्नको लागि सोधेको हुन सक्छ। अब यहाँनिर एकैछिन ध्यान दिउँ, मैले यो लास्टको वाला फर्मुला चाहिँ लेखिदिएँ, V0 is equal to यो फर्मुला लेखेको हो क्या, I multiply PVIFA अनि त्यसपछि KDN भनेर लेखेको छौ है, KDN अनि प्लस फेरि अर्कोमा M multiply PVIF अनि KDN भनेर गरेको, यहाँनिर I multiply PVIF अनि फेरि KDN भनेर लेखिराख। ल माथि अघि भर्खर यही फर्मुला लेखेको। र तिमीलाई यो केसमा V0 calculation गर्नको लागि सोधिरहेको छ भने जहाँ त्यो यान भनेर छ त्यो यान भनेको 0 पिरियडदेखि फाइनल इन्डसम्मको पिरियड हो क्या। त्यो भनेको 0 पिरियडबाट फाइनल इन्डसम्म पुग्नको लागि कति वर्ष लाग्नेवाला छ, 10 इयर्स भनेर लाग्नेवाला छ। त्यही भएर यहाँ I multiply PVIF को PVIF भनेर लेखिराख। यो केडी क्वेसनले दिन्छ नै क्या है, केडीको ठाउँमा केडी भनेर गर्ने, यानको ठाउँमा चाहिँ तिमीले के गर्नुपर्छ 10 इयर्स भनेर लेखेको हुन्थ्यो। अनि सेम केस पछाडिको पार्टमा पनि जुन यान भनेर छ त्यो यानको ठाउँमा चाहिँ तिमीले 10 इयर्स भनेर लेखेको हुन्छौ। इफ तिमीलाई 0 पिरियडको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ अरू V0 calculation गर्नको लागि सोधिरहेको छ भने यो यानको ठाउँमा चाहिँ तिमीले 10 इयर्स भनेर गर्ने हो। बट अघि भर्खर भनेको सधैँभरि तिमीलाई V0 नै क्यालकुलेसन गर्न सोध्छ भन्ने छैन। यहाँनिर थर्ड इयरको भ्यालु कति हो क्यालकुलेट गर भनेर सोध्यो भने त्यो V0 calculation गर्नको लागि सोधेको होइन है। मैले त्यहाँ माथि टाइमलाइनमा केटिदिरहेको छु, V3 calculation गर्नको लागि सोधिरहेको हो। अब त्यसो भए V3 calculation गर्नको लागि सोधिरहेको छ भने त्यति बेला यानको ठाउँमा तिमीले 10 इयर्स भनेर लेखेर क्यालकुलेसन गर्न पाइँदैन। यहाँनिर बुझिराख्ने V3 is equal to formula त्यही हो क्या, I multiply PVIF को I multiply PVIF अनि केडीको ठाउँमा केडी भनेर लेख, अनि यानको ठाउँमा चाहिँ त्यहाँ क्वेसनले प्रोभाइड गरेको 10 इयर्स भनेर लेख्न पाइँदैन। त्यो यान भनेको कति मेच्युरिटी बाँकी नै छ क्या, यो 3 इयर्सबाट फाइनल इन्डसम्म पुग्नको लागि तिमीलाई कति वर्ष लाग्नेवाला छ त्यो पिरियडलाई चाहिँ लगेर पोस्ट गर्ने हो। यहाँनिर यानको ठाउँमा 3 इयर्सबाट 10 इयर्ससम्म पुग्नको लागि 7 इयर्स लाग्नेवाला छ, हो त्यो 7 इयर्सलाई चाहिँ लगेर पोस्ट गरेको हुनुपर्छ। अनि प्लस यामको ठाउँमा फेरि याम अनि मल्टिप्लाई पिभिआइएफको पिभिआइएफ भनेर गर्ने, अनि केडीको ठाउँमा केडी लेख, यानको ठाउँमा 10 इयर्स लेख्न पाइँदैन। V3 calculation गर्नको लागि गइरहेको भने यानको ठाउँमा यहाँनिर 7 इयर्स भनेर लेख्ने। ल यति काम चाहिँ बुझ्नु पर्यो है। त्यस्तै गरेर तिमीलाई यही क्वेसनले तिमीलाई V6 calculation गर भनेर सोध्न सक्छ। अब V6 calculation गर्नको लागि सोधेको छ भने जुन पिरियडको भ्यालु क्यालकुलेसन गर्नको लागि सोधिरहेको छ त्यो पिरियडबाट फाइनलसम्म पुग्नको लागि कति टाइम पिरियड बाँकी छ, त्यो बाँकी भएको टाइम पिरियडलाई अर रिमेनिङ मेच्युरिटीलाई मात्र कन्सिडर गरेर तिमीले क्यालकुलेसन गर्नुपर्छ क्या। यहाँनिर माथिकै टाइमलाइन ड्र गरेको केही पनि गरेको छैन है। जिरो पिरियडको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने त्यो V0 is equal to what हो। अब तिमीलाई 6th इयरको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ भने V6 is equal to what भनेर सोधिरहेको, यसरी V6 calculate गर्नको लागि सोधिरहेको छ भने यो 6 इयरबाट फाइनल इयरसम्म पुग्नको लागि कति वर्ष लाग्नेवाला छ, यहाँनिर 6 इयर्स भनेर लाग्छ क्या। हो त्यसो भए तिमीले यानको ठाउँमा जुन त्यो फर्मुला छ फर्मुलामा 6 इयर्स भनेर पोस्ट गर्नुपर्छ अर सब्सटिट्युट गरेको हुनुपर्छ। अनि मल्टिप्लाई प्लस एम मल्टिप्लाई PVIF भनेर लेख, अनि केडीको केडी यानको ठाउँमा सरी 6 इयर्स होइन ल 4 इयर्स भनेर लेख। यहाँनिर 6thबाट 10मा पुग्नको लागि 4 इयर्स भनेर बाँकी छ, 4 इयर्स लेख ल, केडीको ठाउँमा केडी अनि यानको ठाउँमा चाहिँ 4 इयर्स भनेर लेखिदिने। ल यति गरिसकेपछि यहाँबाट क्यालकुलेसन हुन्छ जहिले पनि है। यसरी तिमीलाई बिचतिरको भ्यालुएसन गर्नको लागि सोधिरहेको छ, जिरो पिरियड बाहेक अरू पिरियडको लागि भ्यालुएसन गर्नुपर्ने छ भने जहिले पनि रिमेनिङ मेच्युरिटीलाई मात्र कन्सिडर गर्नुपर्छ भनेर यहाँनिर नोट भनेर लेखिराख्ने है। यहाँनिर लेख if If value of the bond should be calculated भनेर लेख, value of the bond, value of the bond भनेर लेख है। Value of the bond should be calculated, should be calculated except zero period भनेर लेख, should be calculated भनेर लेख है, should be calculated except zero period है, एक्सेप्ट भनेर लेख, त्यो भनेको बाहेक भन्न खोजेको है, except zero period, zero period बाहेक अरू पिरियडको भ्यालुएसन गर्नुपर्ने छ भने जहिले पनि हामीले रिमेनिङ मेच्युरिटीलाई मात्र कन्सिडर गर्नुपर्छ है। We should consider remaining maturity भनेर लेख, we should भनौँ त्यसलाई, we should consider remaining maturity है त। बाँकी भएको मेच्युरिटीलाई मात्र हेरेर तिमीले क्यालकुलेसन गर्नुपर्छ, we should consider remaining maturity भनेर लेखिराख्ने। ल, यति काम चाहिँ बुझिदिनुपर्छ र मोस्ट अफ the स्टुडेन्टले बिगार्ने पार्ट भनेको यही हो है। यहाँनिर बुझिराखौँ, यहाँनिर कन्सिडर रिमेनिङ मेच्युरिटी भनेर लेख न है, रिमेनिङ मेच्युरिटी बाँकी भएको पिरियडलाई मात्र कन्सिडर गरेर तिमीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ, होल मेच्युरिटीलाई हेरेर क्यालकुलेसन गर्न पाइँदैन। यहाँसम्म भयो। अब क्वेसनले कहीँ कतै तिमीलाई सेमी एनुअल इन्ट्रेस्ट भनेको हुनसक्छ, ओके, इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि अर कुपन पेमेन्ट गर्दाखेरि सेमी एनुअल कुपन भनेर क्वेसनले दिन सक्छ है। यहाँनिर लेखिरहेको सेमी एनुअल कुपन भनेर, कहीँ कतै सेमी एनुअल कुपन भनेर आयो भने यान जति जहाँ जहाँ छ त्यो यान जति सबलाई मल्टिप्लाई बाई 2 भनेर गरेको हुनुपर्छ है। जहाँ जहाँ फर्मुलामा तिमीले यान भनेर युज गरेको छौ त्यो यान जति सबलाई मल्टिप्लाई बाई 2 भनेर गरिहाल्ने। अनि जहाँ जहाँ केडी भनेर युज गरिरहेको छौ, जहाँ जहाँ आई भनेर युज गरेको छ है, भनेको इन्ट्रेस्ट रेट र इन्ट्रेस्ट अमाउन्ट जहाँ जहाँ लगेर तिमीले युज गरिरहेको छौ त्यो केडी र इन्ट्रेस्ट अमाउन्ट आउने बित्तिकै त्यसलाई चाहिँ डिभाइडेड बाई 2 भनेर गरिहाल्नुपर्छ। यो पनि सम्झिराख्ने, नोट राम्रोसँग प्रिपेयर गर्ने है, डिभाइडेड बाई 2 भनेर लेख। ल, अब फेरि मैले माथिकै फर्मुलालाई चेन्ज गराइदिएँ। हेर त, V0 is equal to I अनि मल्टिप्लाई पिभिआइएफए अनि केडी यान भनेर गर्थ्यौ। यहाँनिर मैले केडीको केडी अनि फेरि यानको यान भनेर लेखिदिएँ। अनि प्लस फेरि अर्कोमा के थियो, एम मल्टिप्लाई पिभिआइएफ भनेर थियो अनि केडीको केडी फेरि यानको यान भनेर गर। बट यो केसमा कहीँ कतै कुपन पेमेन्ट गर्दाखेरि सेमी एनुअल कुपन पेमेन्ट गर्छ है भनेको छ भने जहाँ जहाँ आई छ, जहाँ जहाँ केडी छ त्यसलाई डिभाइडेड बाई 2 गर्नुपर्छ। ल हेर, मैले त्यहाँ I divided by 2 गरिदिएँ, केडी डिभाइडेड बाई 2 गरिदिएँ, फेरि पछाडि पनि केडी छ त्यसलाई डिभाइडेड बाई 2 गर्ने अनि जुन यान छ त्यसलाई यानलाई चाहिँ मल्टिप्लाई बाई 2 र फेरि अर्को पछाडिको यानलाई पनि मल्टिप्लाई बाई 2 भनेर गर्नुपर्छ। यो फर्मुलामा चेन्ज गर्न आउने हुनुपर्छ है। यो जुनसुकै केसको लागि पनि जिरो कुपन बोन्ड भए पनि, पर्पेचुअल बोन्ड भए पनि, रिडिमेबल बोन्ड भए पनि कहीँ कतै त्यहाँनिर सेमी एनुअल कुपन भनेको छ भने मल्टिप्लाई बाई 2 गरिहाल्नुपर्छ र डिभाइडेड बाई चाहिँ 2 गरिहाल्नुपर्छ। त्यस्तै गरेर अर्कोमा क्वार्टरली कुपन भन्न सक्छ है। क्वार्टरली कुपन भन्नुको मतलब वर्षमा चारचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ भनेको हुनसक्छ क्या। यहाँनिर लेखिराख है क्वार्टरली कुपन भनेर। क्वार्टरली कुपन भन्नुको मतलब 3-3 महिनामा इन्ट्रेस्ट पेमेन्ट गर्छ भनेको हुनसक्छ। अब 3-3 महिनामा कुपन पेमेन्ट गर्छ भन्यो भने यहाँनिर V0 is equal to formula त त्यही हो क्या, ओरिजिनल फर्मुला जस्ताको त्यस्तै I multiply PVIF को पिभिआइएफए भनेर लेखिराख अनि केडीको केडी, यानको फेरि यान अनि फेरि पछाडि यम अनि मल्टिप्लाई पिभिआइएफ भनेर गर्नुपर्छ अनि केडी भनेर गर्ने हो, फेरि पछाडि गएर यान भनेर लेख। अब क्वार्टरली भनेको छ भने 3-3 महिनामा पेमेन्ट गर्दै जाने हो, वर्षमा चारचोटि पेमेन्ट गर्छ क्या है। इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि वर्षमा चारचोटि पेमेन्ट गर्छ, त्यही भएर आईलाई डिभाइडेड बाई 4 गर्नु पर्यो, केडीलाई डिभाइडेड बाई 4 गर्नु पर्यो अनि फेरि पछाडिको केडीलाई पनि डिभाइडेड बाई 4, यानलाई चाहिँ मल्टिप्लाई बाई 4 र यो पछाडिको यानलाई पनि मल्टिप्लाई बाई 4 भनेर गर्ने। ल, यति गरिसकेपछि क्वार्टरली कुपन पेमेन्ट गर्छ भनेको छ भने यहाँबाट क्यालकुलेसन गर्न सकिन्छ। I think यहाँसम्म भइरहेको छ भन्ने लाग्यो है। माथि सेमी एनुअल भनेको थियो क्या, सेमी एनुअलको केसमा 6-6 महिनामा गएर पेमेन्ट गर्ने हो नि त इन्ट्रेस्ट। अब 6-6 महिनामा पेमेन्ट गर्दाखेरि वर्षमा दुईचोटि पेमेन्ट गर्छ, त्यही भएर डिभाइडेड बाई 2 र मल्टिप्लाई बाई 2 गरेको। क्वार्टरली भनेको छ भने वर्षमा चारचोटि इन्ट्रेस्ट पेमेन्ट गर्छ, त्यही भएर डिभाइडेड बाई 4 मल्टिप्लाई बाई 4 गरेको। मन्थली भन्न सक्छ है, महिनै पछि पेमेन्ट गर्ने भन्न सक्छ, महिनै पछि पेमेन्ट गर्ने भनेको छ भने डिभाइडेड बाई 4 र मल्टिप्लाई बाई 4 भनेर गरेको हुनुपर्छ है। यो चाहिँ आफैले एकचोटि बनाउनु। ल, अब त्यसो भए फेरि म अर्को पार्टमा गएँ, यहाँनिर फेरि टाइमलाइनै ड्र गरेँ है। यहाँनिर एउटा टाइमलाइन ड्र गरिराख। ओके, टाइमलाइन बनायो भने बुझ्नलाई सजिलो हुन्छ भन्ने हो। ल, यति टाइमलाइन चाहिँ ड्र गरिराख्ने। अब मैले यहाँ जिरो पिरियड लेखेँ र यो पछाडिको 2 इयर्स भनेर लेखिदिएँ है। तिमी इन्भेस्टर्स हो है, कुनै कम्पनीको बोन्डमा लगेर आज इन्भेस्टमेन्ट गर्ने प्लान गरिरहेको छौ र सपोज यो जिरो पिरियडमा लगेर आज इन्भेस्टमेन्ट गर्दाखेरि 1000 रुपिज इन्भेस्टमेन्ट गरिरहेको छौ। यो भनेको इन्भेस्टमेन्ट अमाउन्ट हो है। तिमीले 1000 रुपिजको बोन्ड पर्चेस गरिरहेको छौ क्या, कुनै कम्पनीको बोन्डमा लगेर इन्भेस्टमेन्ट गरेको। अनि यो कम्पनीको बोन्डमा आज लगेर 1000 रुपिज इन्भेस्टमेन्ट गरिसकेपछि यसलाई मैले 2 वर्षपछि चाहिँ बेचिदिन्छु भनेर प्लान गरिरहेको छौ र सपोज 2 वर्ष पछाडि मार्केटमा गएर त्यो बोन्डलाई सेल गर्दाखेरि 1400 रुपिजमा सेल गरिदियो। यसलाई चाहिँ हामी सेलिङ प्राइस भनेर भन्छौँ है। यहाँनिर लेखिराख्नु सेलिङ प्राइस अर V2 भनेर लेखे पनि हुन्छ है। तिमीले मार्केटमा गएर 2 वर्षपछि बेच्दाखेरि चाहिँ यसको भ्यालु कति रुपिज आउनेवाला छ, 1400 रुपिज भनेर आयो। अब यहाँनिर हेर त, तिमीले 1000 रुपिजमा किनेको बेच्दाखेरि त्यही सेक्युरिटिजलाई कतिमा बेचिदियौ त, 1400 रुपिजमा बेचिरहेको छौ भने योबाट तिमीले 400 रुपिज अर्न गरिरहेको छौ, 400 रुपिज गेन गरिरहेको छौ। त्यसलाई चाहिँ हामी क्यापिटल गेन भनेर भन्छौँ। यहाँनिर बुझिराख्ने, यसलाई हामी के भन्ने हो, क्यापिटल गेन भनेर लेखिराख्ने है। क्यापिटल गेन भन्नुको मतलब के रहेछ, प्राइसमा जुन फ्लक्चुएसन भइरहेको हुन्छ, प्राइसमा हुने फ्लक्चुएसनबाट इन्भेस्टरलाई जुन प्रफिट अर लस भइरहेको हुन्छ त्यसलाई चाहिँ हामी क्यापिटल गेन अर लस भनेर भन्छौँ। तिमीले 1000 रुपिजमा किनेको बोन्डको प्राइस इन्क्रिज भएर 1400 रुपिज नै हुन्छ भन्ने कन्फर्म छैन है। त्यहाँनिर 1000 रुपिजमा किनेको सेक्युरिटिजको प्राइस घटेर 800 रुपिजमा आउन पनि सक्छ है। मार्केटमा प्राइस बढ्ने, मार्केटमा प्राइस घट्ने भइरहेको हुन्छ। त्यही भएर मार्केटमा प्राइस बढ्छ नै भन्ने छैन, मार्केटमा प्राइस घट्छ नै भन्ने कन्फर्म छैन। मार्केटमा जुन प्राइस फ्लक्चुएसन भइरहेको छ, जुन प्राइस अप्स डाउन भइरहेको छ, त्योबाट इन्भेस्टरले कति गेन गरिरहेको छ, कति लस गरिरहेको छ, त्यसलाई चाहिँ हामी क्यापिटल गेन अर लस भनेर भन्छौँ। यहाँनिर लेखिरहेको प्राइस फ्लक्चुएसन भनेर अर प्राइस एप्रिसिएसन डेप्रिसिएसन भनेर लेखे पनि हुन्छ है। प्राइस एप्रिसिएट भएर प्रफिट कमाइरहेको छ भने त्यस्तोलाई हामी क्यापिटल गेन भन्ने हो। प्राइस डेप्रिसिएट भएर लस भइरहेको छ भने त्यस्तोलाई चाहिँ हामी क्यापिटल लस भनेर भन्छौँ है। अब त्यो सँगसँगै तिमी इन्भेस्टर हो भने तिमीले यो कम्पनीको अरू कुनै कम्पनीको बोन्डमा लगेर इन्भेस्टमेन्ट गरिरहँदाखेरि त्यहाँनिर कम्पनीले तिमीलाई कुपन पनि दिन्छु भने हुन्छ नि त है। सपोज 10% कुपन भनेको छ भने तिमीले एक वर्षको अन्तिममा गएर 100 रुपिज कमाइरहेको हुन्छौ है। अनि फेरि 2 वर्षको अन्तिममा गएर पनि 100 रुपिज कमाइरहेको हुन्छौ। भनेको मतलब माथि मैले त्यो टाइमलाइनको टपमा लेखिदिएको छु 100 100 भनेर, त्यो भनेको इन्ट्रेस्ट कमाइरहेको हो अरू कुपन अर्न गरिरहेको हो। यसको मतलब इन्भेस्टरले जुन इन्ट्रेस्टबाट पेरियोडिकल्ली अर्न गरिरहेको छ त्यसलाई चाहिँ हामी करेन्ट इन्कम भनेर भन्छौँ है। यहाँनिर लेखिरहेको करेन्ट इन्कम भनेर, इन्ट्रेस्टबाट जुन कमाइरहेको छ त्यो इन्ट्रेस्टबाट कमाइरहेको इन्कमलाई चाहिँ हामी करेन्ट इन्कम भनेर भन्ने, र जुन प्राइस फ्लक्चुएसनबाट प्रफिट अर लस भइरहेको छ त्यो प्राइस फ्लक्चुएसनबाट अर प्राइस एप्रिसिएसन डेप्रिसिएसनबाट जुन प्रफिट अर लस भइरहेको छ त्यसलाई चाहिँ हामी क्यापिटल गेन अर लस भनेर भन्छौँ। यो तिमीलाई difference between capital gain and current income or capital income and current income भनेर क्वेसनले सोध्न सक्छ, त्यही भएर यो बुझिराख्ने है। क्यापिटल इन्कम भनेको type of income which is earn through price fluctuation or earn by price fluctuation है। अनि करेन्ट इन्कम भनेको type of income which is earn in the form of interest है। इन्ट्रेस्टको फर्ममा जुन अर्न गरिरहेको हुन्छ अर रिटर्न कमाइरहेको हुन्छ त्यसलाई चाहिँ हामी करेन्ट इन्कम भनेर भन्छौँ है। यति पार्ट बुझौँ। ओके, अब त्यसो भए यहाँनिर अर्कोमा क्यालकुलेसन गर्नुपर्ने भनेको चाहिँ करेन्ट इन्कम भनेर क्यालकुलेसन गर्नुपर्छ। करेन्ट इन्कम भनेर लेख अर करेन्ट यिल्ड भनेर लेख्दा अझ बेटर है। यहाँनिर करेन्ट यिल्ड भनेर लेखिराख र यसलाई डिनोट गर्दाखेरि सिवाईले डिनोट गर्ने हो। यहाँनिर सिवाई भनेर लेखिराख। करेन्ट यिल्ड क्यालकुलेसन गर्नको लागि कहीँ कतै सोधिरहेको छ भने त्यति बेला I divided by V0 भनेर गर्ने, योबाट करेन्ट यिल्ड क्यालकुलेसन हुन्छ। तिमीले इन्ट्रेस्टबाट चाहिँ कति पर्सेन्टेज रिटर्न कमाइरहेको छौ भनेर क्यालकुलेट गर्न गइरहेको हो क्या। अब यसलाई चाहिँ हामी करेन्ट इन्कम भनेर भन्छौँ। अनि अर्कोमा क्यापिटल गेन यिल्ड भनेर क्यालकुलेसन गर्नुपर्छ। यहाँनिर क्यापिटल गेन यिल्ड भनेर लेखिराख है। क्यापिटल गेन यिल्ड, यिल्ड भन्ने बित्तिकै त्यो रिटर्न भनिरहेको, रेट भनिरहेको है। अबदेखि बुझ्दै जाने। यहाँनिर सिजिवाई भनेर लेखिदिएँ मैले, त्यसलाई सिजिवाई भनेर कहीँ कतै क्यालकुलेसन गर्नुपर्ने छ भने यहाँनिर केडी माइनस सिवाई भनेर लेख है। केडीबाट करेन्ट यिल्डलाई माइनस गरिदिने, त्योबाट क्यापिटल गेन यिल्ड भनेर क्यालकुलेसन हुन्छ। ल, यति पार्ट चाहिँ बुझेको हुनु पर्यो है। नर्मल क्वेसन आउँदाखेरि यो लेभलसम्मको क्वेसन आइरहेको हुन्छ। र फाइनली यो च्याप्टरमा डिस्कस गर्नुपर्ने पार्ट भनेको चाहिँ क्यालकुलेसन अफ वाइटिएम भनेर हुन्छ। यहाँनिर लेखिरहेको क्यालकुलेसन अफ वाइटिएम है, यसलाई हामी यिल्ड टु मेच्युरिटी भनेर भन्छौँ। Yield to maturity or yield to maturity भन्नुको मतलब के हो त? केडी क्यालकुलेसन गर्ने हो क्या है। र एक्जाममा 10 मार्क्सवाला क्वेसन आउन सक्ने पोसिबिलिटी भएको अर्को पार्ट हो है यो क्यालकुलेसन अफ वाइटिएम भनेर यिल्ड टु मेच्युरिटी लेखिरहेको। यिल्ड टु मेच्युरिटी भन्नुको मतलब केडी भन्न खोजेको हो क्या। अब केडी क्यालकुलेसन गर्नको लागि पनि यहाँनिर तिमीलाई कुन टाइपको बोन्डको केडी क्यालकुलेसन गर्नको लागि सोधिरहेछ, यहाँनिर लेख। पहिला सुरु हुन्छ जिरो कुपन। कसरी आइडेन्टिफाई गर्ने भनेको थिएँ, क्वेसनमा कहीँ कतै कुपनको कुरा नै गरेको छैन भने त्यति बेला त्यो जिरो कुपन बोन्ड हो, यसले मलाई जिरो कुपन बोन्डको इन्फर्मेसन प्रोभाइड गरिरहेको रहेछ भनेर थाहा पाउने। र जिरो कुपन बोन्डमा केडी भनेर क्यालकुलेसन गर्नुपर्ने छ भने केही गर्नु पर्दैन, जस्ट ओन्ली फर्मुला सम्झिने। भी जिरो क्यालकुलेसन गर्दाखेरिको फर्मुला के थियो हेर त, V zero is equal to M divided by अनि 1 plus KD to the power N भनेर थियो, अघि भर्खर लेख्या हो क्या है। अब यही फर्मुलालाई क्रिस क्रस गर्ने, योबाट केडी क्यालकुलेसन हुन्छ। भी जिरो तिमीलाई क्वेसनले प्रोभाइड गरेको हुन्छ, अनि एम भनेको क्वेसनले प्रोभाइड नगरे पनि तिमीलाई थाहा छ 1000 रुपिज हुन्छ भनेर। एनको भ्यालु अर मेच्युरिटी भनेर क्वेसनले प्रोभाइड गरिरहेकै हुन्छ, यसमा सबै इन्फर्मेसन दिएको हुन्छ, जस्ट ओन्ली केडी दिएको हुँदैन हो। त्यही केडी चाहिँ अब क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यहाँनिर हेर न, अब फर्मुला नै चाहिन्छ भने यहाँनिर भी जिरो मल्टिप्लाई अनि 1 प्लस केडी भनेर लेखिराख अनि to the power N is equal to M भनेर लेख। ओके, अब यो त क्रस मल्टिप्लाई गरेको। अब तिमीलाई केडी चाहिरहेको छ भने केडीलाई अगाडि राख्ने, अरू सबै पार्टलाई पछाडि लिएर जाने हो। त्यसो भए 1 plus KD to the power N भनेर छ, त्यसलाई मैले अगाडि राखेँ अनि भी जिरोलाई पछाडि लिएर गएँ। भी जिरो पछाडि जाँदाखेरि डिभाइडको फर्ममा जान्छ है, because भी जिरो यहाँ मल्टिप्लाईको फर्ममा छ क्या, त्यही भएर पछाडि जाँदा डिभाइडमा गयो। अब तिमीलाई केडी चाहिरहेको भने अगाडि केडीलाई मात्र राख्ने, अरू सबै पार्टलाई पछाडि है। 1 प्लस केडी भनेर गर अनि is equal to M divided by V जिरोको भी जिरो, एनलाई पछाडि लिएर जाने। अहिले पावरको फर्ममा छ भने उतापट्टि जाँदाखेरि रिभर्स पावरमा जान्छ अरू इन्भर्स पावरमा जान्छ, 1 डिभाइडेड बाई एन भनेर जान्छ। अब त्यसपछि केडी चाहिरहेको हो भने केडीलाई मात्र अगाडि राख्ने, अघि नैदेखि भन्दै आइरहेको छु है। एम डिभाइडेड बाई भी जिरो भनेर गर अनि to the power 1 divided by N भनेर छ, to the power 1 divided by N गर अनि माइनस 1 भनेर गर्ने। ल, योबाट तिम्रो केडी भनेर क्यालकुलेसन भइहाल्छ है। नभए माथिको मात्रै फर्मुला सम्झे हुन्छ, V zero is equal to M divided by 1 plus KD to the power N भनेर छ, यही फर्मुला युज गरेर पनि आफैले क्रिस क्रस गरेर क्यालकुलेसन गर्दा पनि भइहाल्छ। यति गरिसकेपछि क्यालकुलेसन भयो केडी। अब 2 नम्बरमा पर्पेचुअल बोन्डको बारेमा डिस्कस गरेको थियो। यहाँनिर लेखिराख पर्पेचुअल बोन्ड भनेर। पर्पेचुअल बोन्ड केलाई भन्ने भनेको क्वेसनमा कहीँ कतै यानको कुरै गरेको छैन, मेच्युरिटीको कुरै गरेको छैन भने त्यस्तो बोन्डलाई चाहिँ हामी पर्पेचुअल बोन्ड भनेर भन्ने हो। र पर्पेचुअल बोन्डमा पनि भी जिरो क्यालकुलेसन गर्दाखेरि तिमीले I divided by KD भनेर गरेका छौ क्या है। अब यही फर्मुलालाई क्रिस क्रस गर्ने, भी जिरो मल्टिप्लाई केडी भनेर गर्न पाइन्छ अनि is equal to आईको is equal to I भनेर गर। त्यसो भए KD is equal to I divided by V zero भनेर गर्न पाइन्छ है। KD is equal to I अनि डिभाइडेड बाई भी जिरो भनेर गरिदेऊ, योबाट पर्पेचुअल बोन्डको केडी क्यालकुलेसन भइहाल्छ। I think यहाँसम्म भयो। र फाइनल वान डिस्कस गर्नुपर्ने भनेको चाहिँ रिडिमेबल बोन्ड भनेर छ। केलाई रिडिमेबल बोन्ड भन्ने भनेको थिएँ? क्वेसनमा तिमीलाई कुपनको भ्यालु पनि दिएको छ अनि त्यो सँगसँगै मेच्युरिटीको भ्यालु पनि दिइरहेको छ है। सी is equal to पनि फिक्स गरेर दिएको छ अनि एन is equal to पनि फिक्स गरेर क्वेसनले प्रोभाइड गरिरहेको छ भने त्यस्तो बोन्डलाई चाहिँ हामी रिडिमेबल बोन्ड भनेर भन्छौँ। र रिडिमेबल बोन्डको केडी क्यालकुलेसन गर्नको लागि या वाइटिएम क्यालकुलेसन गर्नको लागि सिधै फर्मुला युज गर्न पाइँदैन, यहाँनिर केही स्टेप फलो गरेको हुनुपर्छ। यहाँनिर स्टेप 1 भनेर लेखिराख। स्टेप 1मा एप्रोक्सिमेट वाइटिएम भनेर क्यालकुलेट गरेको हुनुपर्छ। यहाँनिर नोट डाउन गरिराख्ने एप्रोक्सिमेट वाइटिएम भनेर है, एप्रोक्सिमेट वाइटिएम भनेर लेखिराख। अब एप्रोक्सिमेट वाइटिएम क्यालकुलेसन गर्नको लागि फर्मुला सम्झिने ल। यो चाहिँ अब फर्मुला आयो भने आइहाल्छ, त्यस्तो गाह्रो केही पनि छैन। यहाँनिर एप्रोक्सिमेट वाइटिएम भनेर लेखिराख। अब एप्रोक्सिमेट वाइटिएम क्यालकुलेसन गर्नुपर्ने छ भने I plus M minus V0 भनेर लेख, अनि डिभाइडेड बाई यो एम माइनस भी जिरोलाई मात्र डिभाइडेड बाई हो है, डिभाइडेड बाई एन, अनि त्यसपछि चाहिँ होल डिभाइडेड बाई, अब चाहिँ आईदेखि नै divided by M plus 2 multiply V0 भनेर गर, M plus 2 multiply V0 अनि डिभाइडेड बाई 3 भनेर लेख्ने। यो 3 फर्मुलाकै 3 हो है, कहाँबाट आयो नभन्नु, त्यो फर्मुलाकै 3 हो, यो सम्झिनु पर्यो। ल यति गरिसकेपछि यहाँबाट तिमीले एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गर्छौ। अब आईको भ्यालु कहाँबाट आउँछ मैले भनिसकेको छु। आई भनेको C percentage of par value गरिसकेपछि क्यालकुलेसन हुन्छ भनेर भनेको है। C percentage of par value गरिसकेपछि त्योबाट आईको भ्यालु क्यालकुलेसन हुन्छ। अनि याम भनेको पार भ्यालु है भनेको थिएँ है, यामको मतलब लेखाइसकेको हो, याम भनेको पार भ्यालु भनेर गर्ने है। अनि त्यो भी जिरो भनेको भ्यालु अफ the bond भन्न खोजेको, अरू भ्यालु अफ the bond नभनिकन अब यो केसको लागि चाहिँ सेलिङ प्राइस पनि भन्न सक्छ, पर्चेजिङ प्राइस पनि भन्न सक्छ है। सेलिङ प्राइस पर्चेजिङ प्राइस भनेको छ भने पनि त्यो तिमीलाई भी जिरो नै प्रोभाइड गरिरहेको हो भनेर बुझिराख्ने है। सेलिङ प्राइस भन्न सक्छ अर पर्चेजिङ प्राइस भन्न सक्छ or value of the bond नै भनेको पनि हुनसक्छ त्यो भी जिरो भनेर है। अनि त्यसपछि यान भनेको त मेच्युरिटी भनेर भइहाल्यो। यानको अब मिनिङ चाहिँ यहाँनिर बुझिराख्ने, मेच्युरिटी भनेर क्वेसनले दिएको हुन्छ है। ल यति गरिसकेपछि अरू यो फर्मुलामा लगेर भ्यालु पोस्ट गरिसकेपछि एउटा रेट क्यालकुलेसन हुन्छ। सपोज मैले यहाँनिर 9.22% भनेर लेखिदिएँ, यो सपोज गरेको है, फेरि कहाँबाट आयो चाहिँ नभन्नु, यहाँनिर सपोज भनेर गरेको। र यो 9.22% भनेको तिमीले एप्रोक्सिमेट वाइटिएम क्यालकुलेट गरिरहेको हो। एप्रोक्सिमेटको मतलब हुन्छ लगभग लगभग है, भनेको तिमीलाई चाहिने एक्ज्याक्ट रेट 9.22% होइन क्या है, हामीलाई चाहिने रेट 9.22% को नजिकैतिर पर्छ भनेर मात्र भनिरहेको यो एप्रोक्सिमेट वाइटिएमले। अब यो 9.22% भन्दा ठ्याक्कै बढी रेट, त्यो भनेको 9.22% भन्दा बढी रेट क्या, होल नम्बर 10%, र अर्को भनेको 9.22% भन्दा ठ्याक्कै कम नम्बर, त्यो भनेको मतलब 9% है। एउटा केडी is equal to अब 9% राखेर तिमीले ट्राई गर्नुपर्छ र फेरि अर्कोचोटि KD is equal to 10% राखेर भी जिरो क्यालकुलेसन गरेको हुनुपर्छ। हामीले केडी क्यालकुलेसन गर्न गइरहेको हो क्या। अब हामीलाई चाहिने रेट लगभग लगभग कतातिर पर्नेवाला छ, 9.22%तिर पर्नेवाला छ भनेर क्यालकुलेट गरिसकेपछि एकचोटि तिमीले 9.22% भन्दा कम रेटमा ट्राई गर्नुपर्छ अनि अर्कोचोटि चाहिँ 9.22% भन्दा बढी रेटमा ट्राई गरेको हुनुपर्छ अरू भी जिरो क्यालकुलेसन गरेको हुनुपर्छ। त्यसलाई चाहिँ हामी स्टेप 2 भनेर लेख्छौँ र स्टेप 2मा चाहिँ ट्रायल एन्ड इरोर भनेर गर्ने हो। यहाँनिर लेखिरहेको ट्रायल एन्ड इरोर भनेर है, ट्रायल एन्ड इरोर भनेर गर्ने। ट्रायल एन्ड इरोर गर्ने भनेको यहाँनिर लेखिराख न, म बुझाइहाल्छु। ट्राई एट हायर रेट भनेर लेखे पनि हुन्छ, ट्राई एट लोवर रेट भनेर लेखे पनि हुन्छ है। ट्राई एट हायर रेट भनेर लेखिराख। अब यहाँनिर मैले पछाडि that is भनेर लेख, that is KD is equal to 10% भनेर छ। हायर रेट भनेको 9.22% भन्दा बढी रेट हो क्या, त्यो भनेको 10% भनेर छ। अब 10% केडी राखेर तिमीले भी जिरो क्यालकुलेसन गर्ने हो। अघि माथिदेखि फर्मुला डिस्कस गर्दै आइरहेको छ, I multiply पिभिआइएफए भनेर लेख, अनि केडी भनेर हुन्थ्यो हो, त्यो केडीको ठाउँमा चाहिँ 10%, अनि यान त क्वेसनले दिएको नै हुन्छ, यहाँ यानको यान लेख्ने, अनि फेरि प्लस याम भनेर लेख, अनि मल्टिप्लाई पिभिआइएफको फेरि पिभिआइएफ गर, केडी भनेको फेरि यहाँनिर 10% एन्ड यानको ठाउँमा फेरि यान भनेर लेख्ने। ल योबाट यो सबमा लगेर भ्यालु पोस्ट गरिसकेपछि एउटा भी जिरो भनेर क्यालकुलेसन हुन्छ। सपोज मैले यहाँनिर लगेर लेखिदिएँ V zero is equal to rupees ABC भनेर सपोज गरिदिएँ है। यो सपोज गरेको यहाँबाट रुपिज यति भनेर न्युमेरिकल भ्यालु नै क्यालकुलेसन हुन्छ। एकचोटि हायर रेटमा गरिसकेपछि फेरि अर्को लोवर रेटमा ट्राई गर्नै पर्छ है। यहाँनिर लेखिरहेको ट्राई एट लोवर रेट भनेर, लोवर रेट भनेको 9.22 पर्सेन्टेजभन्दा कम रेट भन्न खोजेको। 9.22 पर्सेन्टेजभन्दा कम रेट भनेको हेर त, त्यहाँनिर 9 पर्सेन्टेज भनेर गरेको थियो। ल, KD is equal to 9 percentage राखेर फेरि सेम भी जिरो क्यालकुलेसन गर्ने हो। V zero is equal to I multiply यहाँनिर लेखिराख पिभिआइएफए भनेर गर। अनि केडी को ठाउँमा अब 9 पर्सेन्टेज लेखेर गर्नुपर्छ। यान क्वेसनले नै दिएको हुन्छ क्या है। अनि प्लस फेरि यामको ठाउँमा याम भनेर लेखिराख, मल्टिप्लाई पिभिआइएफको फेरि पिभिआइएफ भनेर गर्ने। अनि केडीको ठाउँमा 9 पर्सेन्टेज, अहिले तिमीले 9 पर्सेन्टेजमा ट्राई गर्न गइरहेको नि त। त्यसो भए पिभिआइएफ 9 पर्सेन्टेज गर अनि यानको ठाउँमा यान भनेर गर्ने। अनि माथिदेखि हामीले यहाँ पिभिआइएफ ए गइरहेको है एउटामा, अर्कोमा चाहिँ पिभिआइएफ मात्र गइरहेको है। यहाँनिर पिभिआइएफए पिभिआइएफए लेख्लौ होइन, एउटामा पिभिआइएफए हो, अर्कोमा चाहिँ पिभिआइएफ मात्र हो। र फेरि योबाट अर्को भी जिरो क्यालकुलेसन हुन्छ। Suppose V zero is equal to rupees XYZ भनेर क्यालकुलेसन भयो, सपोज भन्दैछु है। अब यति गरिसकेपछि तिम्रो स्टेप टूको काम सकिन्छ र फाइनल स्टेपमा जान पाइन्छ। यति गरिसकेपछि अनि बल्ल तिम्रो वाइटिएम अर केडी भनेर क्यालकुलेसन हुन्छ। स्टेप थ्रीलाई चाहिँ हामी इन्टरपोलेसन भनेर भन्छौँ। यहाँनिर लेखिराख्ने इन्टरपोलेसन। र इन्टरपोलेसन गर्नको लागि पनि फर्मुला सम्झिने बाहेक केही छैन। यहाँनिर लेख केडी भनेर गइराख, okay, KD is equal to or YTM is equal to भनेर लेखिराख। यहाँनिर लोवर रेट भनेर लेख्ने पहिला सुरु, अनि plus V zero at lower rate भनेर लेख है, V zero at lower rate गर, अनि फेरि माइनस भी जिरो भनेर गर्ने, अनि यसलाई divided by V zero at lower रेटको जस्ताको त्यस्तै यहाँनिर V zero at lower rate लेख, अनि फेरि minus V zero at higher rate अब चाहिँ है। अनि फेरि पछाडि गएर यहाँनिर यो मल्टिप्लाई गर्ने हो है, मल्टिप्लाई हायर रेट अनि माइनस लोवर रेट भनेर यो फर्मुला सम्झिने। यो फर्मुलामा लगेर भ्यालु पोस्ट गरिसकेपछि त्योबाट फाइनल वाइटिएम क्यालकुलेट हुन्छ। अब यसमा लगेर मैले भ्यालु पोस्ट गर्ने, सब्सटिट्युट गर्ने काम पनि डिस्कस गराएँ। हेर त, लोवर रेट भनेको माथि तिमीले एउटा 9 पर्सेन्टेजमा ट्राई गरेको छौ, अर्को 10 पर्सेन्टेजमा ट्राई गरेको छौ क्या हो। त्यो दुईवटा रेटमध्ये लोवर रेट कुन चाहिँ हो है? 9 पर्सेन्टेज हो। त्यसो भए यहाँ लोवर रेटको ठाउँमा 9 पर्सेन्टेजलाई लगेर पोस्ट गर्ने। अनि V zero at lower rate छ, लोवर रेट भनेको 9 पर्सेन्टेज हो। 9 पर्सेन्टेजमा भी जिरो भनेर क्यालकुलेसन गर्दाखेरि तिमीले कति क्यालकुलेट गरेको छौ? एबिसी भनेर क्यालकुलेट गरेका छौ नि माथि, हेर न, हो त्यसलाई ल्याएर पोस्ट गर्ने हो। अनि भी जिरो भनेको क्वेसनले गिभन एउटा भी जिरो दिएकै हुन्छ है, त्यो गिभनवाला भी जिरोलाई यहाँ ल्याएर पोस्ट गर्ने हो। स्टेप वानमा पनि तिमीले भी जिरो भनेर युज गरेको थियौ, त्यही भी जिरोलाई यहाँ ल्याएर पोस्ट गर्ने हो। अनि फेरि V zero at lower rate भनेको यहाँबाट एबिसी भनेर थियो, minus V zero at higher rate। Higher rate भनेको 10 पर्सेन्टेज हो। 10 पर्सेन्टेजमा भी जिरो कति रुपिज आएको छ? XYZ। अनि त्यसपछि हायर रेट भनेको फेरि 10 percentage minus lower rate भनेको 9 पर्सेन्टेज। ल, यो सबै क्यालकुलेसन सकिसकेपछि यहाँबाट nine point dot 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 percentage भनेर क्यालकुलेट हुन्छ। त्यो नै तिम्रो लागि फाइनल वाइटिएम भनेर भयो। यति काम बुझिराख्ने है। यहाँसम्म भयो भन्ने लाग्छ र लगभग यहाँसम्मको पार्ट बुझेको हो भने अब न्युमेरिकल क्वेसन सल्भ गर्नतिर जान सकिन्छ। र न्युमेरिकल क्वेसन सल्भ गरिरहँदाखेरि त्यहाँ केही डिसिजनको पार्टहरू अझै पढ्न बाँकी छ। ओके, त्यो न्युमेरिकल क्वेसन गरिसकेपछि न्युमेरिकल क्वेसनमै म बुझाउँछु, don't worry. र त्यो सँगसँगै कलेबल बोन्डको पार्ट बाँकी छ। कलेबल बोन्डको पार्ट, यो पार्टहरू केही लेभलसम्मको आउने भइसकेपछि, न्युमेरिकल क्वेसन केही लेभलसम्मको सल्भ गर्न सक्ने भइसकेपछि अनि डिस्कस गर्दाखेरि बुझिन्छ इजिली। त्यही भएर मैले त्यो कलेबलवाला पार्टलाई अझै बाँकी राखेँ। र फाइनली भनेको इफेक्टिभ एनुअल रेट भनेर क्यालकुलेट गर्नुपर्ने पार्ट छ। त्यो पार्ट पनि फेरि कलेबलको पार्ट डिस्कस गराइसकेपछि अनि डिस्कस गरौँला है। अब केही पार्ट बाँकी भनेको डिसिजनको पार्ट बाँकी छ, ओके, अनि त्यो सँगसँगै कलेबलको बाँकी छ, अनि र इफेक्टिभ एनुअल रेट क्यालकुलेट गर्ने पार्ट बाँकी छ। त्यसको पार्ट चाहिँ केही लेभलको न्युमेरिकल आउने भइसकेपछि है, तिमीले बेसिक लेभलको न्युमेरिकल जानिसकेपछि, फर्मुला युज गर्न आउने भइसकेपछि, अनि त्यो पिभिआइएफ र पिभिआइएफए भनेर माथिदेखि हामीले फर्मुला लेखिरहेको थियौँ, त्यो टेबलबाट कसरी रिफर गर्ने भनेर बुझिसकेपछि अनि फेरि त्यो पार्ट डिस्कस गराउँछु है त।